आज हामीले के पढ्ने भनेको थियौँ? अकाउन्टिङको के पढ्ने भनेको थिएँ मैले? हुँ? ब्रह्मास्त्र होइन त? मुभी हेरेको छ त्यो मुभी? राम्रो लाग्यो? राम्रो लाग्यो?
भिजुअली हेर्दा चाहिँ राम्रो लाग्यो।
हो?
Not story wise.
A spelling ब्रह्मास्त्र कसरी लेख्छ नेपालीमा? ए हो, यस्तै यस्तै होला है त। Rule of debit and credit, यो हो तिमीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट। हात चलाउनु पऱ्यो। कसैलाई थाहा छ rule of debit and credit? यो अकाउन्ट साइन्स, यो साइन्स अथवा म्यानेजमेन्ट हो होइन त नानी? ल भनिदेऊ त एक शब्द। खायो कि क्या हो? ए पुलिस नानी भनिदेऊ रुल अफ डेबिट क्रेडिट। यसले नि खाएछ। मेरो छिमेकी त अनलाइन बस्न थालेछ त। पवन शाह भने त हामीसँग भाइ त होइन, होइन है। नारायण अधिकारी। कोही बोल्दैन rule of debit credit? What, यो कसरी नलेख है? What comes in debit, what goes out credit. Agree गर्छौ यो कुरालाई भाइ? गर्छौ अनि बोल्न चाहिँ सक्दैनौ? तिमी एग्री गर्छौ यो कुरालाई? भन त, तिमी एग्री गर्छौ? म चाहिँ गर्छु नानी। यो नानीलाई हेलो, मैले कुरा सुन्दैन के होइन र? म चाहिँ एग्री गर्छु के याद छ मलाई। ठिक, तर त्योभन्दा नि आज हामी खतरा नयाँ तरिकाले पढ्छौँ है त। Increase in assets, expenses and losses. यो के हुन्छ? डेबिट हुन्छ अरे। यो सर्टकट डेबिट, यो shortcut credit. Decrease, sorry, increase in liabilities, capital incomes and gains के हुन्छ? डेबिट हुन्छ। यो चाहिँ साह्रो त।
जान्यो तिमीहरूले increase in asset expenses र losses debit, increase in liabilities capital incomes and gains credit। ठिक छ। भनेपछि यसको एउटा केही उल्टो पनि फर्मुला तिमीहरूले सम्झिनु पर्यो। इन्क्रिज इन एसेट लायबिलिटिज र लसेस डेबिट हुन्छ भने यदि त्यसमा घट्यो भने के हुन्छ? क्रेडिट हुन्छ होला। अब increase in liabilities capital incomes and gains credit हुन्छ भने त्यो घट्यो भने के हुन्छ? लेख न त, Decrease in asset expenses and losses के हुने भयो? क्रेडिट हुने भयो। साइन्स भाइ, यो फर्मुला जान्यो भने भोलिबाट क्लास नआउनु अब, तिमीलाई थाहा छ? अब एकाउन्टिङ सबै यही फर्मुलाको आधारमा हुन्छ होइन नि? यो फर्मुला हामी पढ्दाखेरि सरले के भन्नुहुन्थ्यो, उठ्दाखेरि चाहिँ आँखाले देख्ने ठाउँमा रे, यतापट्टि खाट छ, उठ्दाखेरि आँखा खोल्दा सिधै यता भित्ता देखिन्छ, त्यो भित्ता टाँस्नु रे, माथि देखिन्छ भने माथि टाँस्नु रे होइन। पढ्दाखेरि चाहिँ अगाडि टेबलमा बस्ने बानी छ भने टेबलमा टाँस्नु रे, तर यो मन्त्र चाहिँ पढ्नु रे, जप गर्नु रे यो मन्त्रको। त्यसलाई भन्छ महामृत्युञ्जय मन्त्र एकाउन्टिङको। महामृत्युञ्जय मन्त्रमा के हुन्छ भन्दाखेरि यो मन्त्र चाहिँ जहाँ जुनसुकै अवस्थामा पनि यो मन्त्र जप्न सकिन्छ। जेनरली मन्त्रहरू शुद्ध भएर नुहाएर होइन पूजापाठ गर्ने बेला जपिन्छ नि। महामृत्युञ्जय मन्त्र खाँदा, खाँदाको अपोजिट गर्दा, जे गर्दाखेरि जप्न पाइयो है। तिमीहरूको लागि यो के हो अब? के हो रे नानी? बुझिन। कस्तो मन्त्र? भोलि सबैलाई मैले सोधेँ भने यो आउँछ नि, यो फर्मुला आउँछ नि, यो सबै होइन, यो रुल आउँछ नि होइन नानी? ठिक छ नि, स्योर आउँछ नि? ल, अब काहीँ के गर्दा डर लाग्यो भने पनि के जप्ने? Increasing asset expenses losses debit, increase in capital liability income and gain credit भनेर यसरी जप्ने अबबाट। त्यही भएर तिमीहरूको डर पनि के हुन्छ, भाग्छ। ठिक छ, ओके मेरो भाइ। यो आएपछि त यो अटोमेटिकली आउँछ। अब यो नानीलाई एउटा कुरा कन्फ्युज भइरहेछ, अनि डेबिट र क्रेडिट भनेर चाहिँ के भएको छ कि छैन? भएको छ कि छैन भने छ। तिमीलाई भएको छ? बुझ्यौ? के बुझ्यौ? बा, अति उत्तम। ए इक्वल्स टु बी भयो भने sir B equals to A हुन्छ होइन त? क्या जान्नु यो डेबिट र क्रेडिट भने जसरी म्याथमेटिक्समा प्लस मल्टिप्लाई प्लस र माइनसको इम्प्लिकेसन हुन्छ नि होइन, नोसन हो नि त त्यो एउटा होइन। केही जोड्नु छ भने प्लस साइनले इन्डिकेट गरिरहेछ, केही घटाउनु छ भने चाहिँ माइनस साइन इन्डिकेसन गरिरहेछ। डेबिट क्रेडिट भनेको नोसन मात्र हो, अरू केही पनि होइन है। Notion debit plus credit minus भनेर एजुम गरिहाल्छ कतिले, त्यसरी एजुम गरे पनि हुन्छ, तर त्यो एक्चुअली होइन है। ठिक छ, डेबिट माइनसमा हुनसक्छ, क्रेडिट प्लसमा पनि हुनसक्छ। It depends upon the nature of the account head. भनेपछि डेबिट क्रेडिट के अरे चाहिँ जस्तो नोसन अफ प्लस माइनस है त। डेबिटै प्लस हो क्रेडिटै माइनस हो चाहिँ भन्न सक्दिनँ म। डेबिट माइनस हुनसक्छ, क्रेडिट प्लस पनि हुनसक्छ है। के हो जस्ट नानी, यो नोसन हो। के हो? नोसन। अब यो फर्मुलालाई भन्छौँ हामी modern approach of debit and credit.
एउटा उयो नानीले भनेको अप्रोचलाई पनि जोड दिनु पर्यो, त्यसलाई भन्छौँ हामी ट्रेडिसनल अप्रोच। के भन्छौँ? Traditional approach. यसलाई एकेए गोल्डेन अप्रोच पनि भन्छ। गोल्डेन अप्रोच जो जिना जतिले पढे सबैले यो तरिकाले पढे। यही अनुसार चाहिँ एकाउन्ट्स चाहिँ तिनवटा टाइपमा डिभाइड गर्दछ। कति टाइपमा डिभाइड गर्दछ? तिनवटा टाइपमा डिभाइड गरिदिएको छ। एउटा छ पर्सनल एकाउन्ट, अर्को छ रियल एकाउन्ट, अर्को छ नोमिनल अकाउन्ट। यो तिनवटा तिमीहरूले लेख्नु पर्यो म सँगसँगै, नत्र भने तिमीहरूको र मेरो बिचमा ग्याप हुन्छ। एकछिन अनलाइनमा मान्छेहरूसँग कुरा गरौँ खै। औ अनलाइनको मान्छेहरू सबजनाले अनम्युट गर्ने अनि बोल्ने एकचोटि। करण, पवन, तिमीहरू मेरो आवाज?
Hello. Yes sir.
ल करण,
Yes sir.
ए तिम्रो साथीहरू तिम्रो अनुहार हेर्ने रे, भिडियो अन गर। कहाँ गयो?
भयो।
वाह मेरो भाइ, बडी सडी कडा राखेर बसेको छ, खाटमा बसेर पढिरहेछ। ल कहाँबाट भाइ तिमी?
म वेस्ट नवलपरासी।
वेस्ट नवलपरासी
हजुर।
भनेको नवलपुर कि नवलपरासी नै भयो?
नवलपरासी यता बुटवल साइड।
ल ठिक छ। अनि प्लस टू साइन्स कि म्यानेजमेन्ट?
साइन्स।
साइन्स।
हजुर।
पढाएको छैन?
हजुर।
पहिला अकाउन्ट्स पढाएको छ कि छैन?
म सुरुमा के अरे प्लस टू भएपछि एमबिएसको ट्राई गरेको थिएँ। अनि इक्जाम पनि दिएँ, मेरो लागि होइन जस्तो लाग्यो। अनि आफ्टर that अनि अहिले फेरि एकाउन्ट हल्का हेरेको हेरेको पनि थिएँ यो नर्मल यो डेबिट क्रेडिटहरू हल्का हल्का थाहा त्यही हो।
हजुर। ए, ओके। हो ल ठिक छ। अब त्यसै हामी के गर्छौँ, अकाउन्ट साइन्स पढे पनि नपढे पनि क्लासमा एकदम मस्त पढ्छौँ, बुझ्छौँ है त।
म फिजिकलमा आउँछु, अहिले चाहिँ हल्का टाइम नमिलेर।
हो र फिजिकलमा ल दौडिहाल भागिहाल, त्यो ज्यान यस्तो हट्टाकट्टा छ है।
होइन, आउँछु आउँछु, अहिले हल्का टाइम नमिलेर हो क्या। क्लास एटेन्ड गरेर।
ल ल ल, टाइम मिलाएर आऊ है त।
हुन्छ हुन्छ।
ल भाइ ल। ए पवन शाह कहाँ छ? एकछिन भागेँ, हामी फेरि पढौँ है त एकछिन। यो त तिमीले सारेको थिएन नि, यो मैले नसार्नु भनेको थिएँ। तिनवटा अप्रोच छ भनेको थिएँ मैले होइन। एउटा पर्सनल एकाउन्टको बारेमा केही चर्चा गरौँ अब। पर्सनल अकाउन्ट देखाएको छ कि मधुरो भयो? देखाएको छ है। पर्सनल एकाउन्ट भनेको शब्दमै जवाब छ, जो जीवित मान्छे छ त्यसको खाता पाता होइन त, लिभिङ बिङ्सको खाता पाता, ह्युमनको खाता पाता। कसको? ह्युमन, लिभिङ बिङ्स लाइक ह्युमनको विषयमा खाता पाता रेकर्ड गर्ने है त। ठिक। अथवा चाहिँ ह्युमनले इन्कर्पोरेट, ह्युमनले गर्ने, ह्युमनले गर्दाखेरि के गर्छ, कम्पनीहरू खोल्छ, ह्युमनलाई रिप्रेजेन्ट गर्ने बिजनेस पार्टनरसिपहरू हुन्छ, तिनीहरूको बारेमा तिनीहरूको अकाउन्ट हेरेर राख्ने। फर इक्जाम्पल ब्याङ्क, ब्याङ्क भनेको के हो? के हो ब्याङ्क भनेको? अर्गनाइजेसनहरूको, ल ह्युमन छोड्दै अर्को कसको? अर्गनाइजेसनहरूको रेकर्ड राख्ने। कसको? अर्गनाइजेसन्सहरूको रेकर्ड, यिनीहरूको चाहिँ बारेमा चाहिँ यिनीहरूको अकाउन्ट्सहरू चाहिँ यसभित्र रिलेटेड हुन्छ है त। एउटा ह्युमन्सको, अर्को अर्गनाइजेसनको, यो थ्री टाइप्सको हुन्छ। एउटा हुन्छ natural personal person. Natural personal person भनेको नेचुरल पर्सनल एकाउन्ट यसमा चाहिँ ह्युमन बिङ्सको मान्छेहरूको हिसाब किताब राखिन्छ। फर इक्जाम्पल अपराजिताज एकाउन्ट होइन, हाम्रो नन्दिताज एकाउन्ट होइन, हाम्रो गिरिज एकाउन्ट, ल अर्को श्रेष्ठज एकाउन्ट होइन, ठिक छ है, ओके। ल त्यस्तै गरेर अर्को आउँछ artificial natural account, personal account. Artificial यो नेचुरल पर्सनल अकाउन्ट, अर्को आर्टिफिसियल पर्सनल अकाउन्ट। आर्टिफिसियल भनेको चाहिँ अजीब, अजीब भनेको थाहा छ, जीव भनेको बाँच्ने, अजीब भनेको सास नफेर्ने, नबाँच्ने भन्दा मिल्दैन है त। लाइक त्यसमा चाहिँ के के पर्छ? अर्गनाइजेसनहरू पर्छ। के के पर्छ? अर्गनाइजेसनहरू, ब्याङ्कको कुनै कम्पनी, मेरो तिम्रो ड्याडीमा केही व्यापार गर्नुहुन्छ? श्रेष्ठको के गर्नुहुन्छ? हजुर, सुनको काम, ज्वेलरी होइन। ल उसको ज्वेलरी पसलको चाहिँ मक्ख नपराधी, मलाई केही पनि आउँदैन, मलाई गुरु दक्षिणा दिन सक्ला, छुट्टै ठाउँमा छ है। अब उसलाई नै किन सोधेँ होला मैले, कोही भन्न सक्छ? अरूलाई नसोधे, उसलाई नै किन सोधेँ मैले? ऊ नेवार हो यार, नेवारहरूले बिजनेस गरेर बस्छ, त्यस्तो लोजिकै छैन यिनीहरूको। ल फेरि म रेसियल हुन खोजेँ होइन, फेरि मलाई केस पर्न सक्छ होइन है। उसको ड्याडी मम्मीको पसल छ, त्यो पसलसँग नि कारोबार हुनसक्छ नि त मान्छेको होइन, त्यस्तो हिसाब किताब राख्ने है त। तिम्रो ड्याडी के गर्नुहुन्छ नानी? ओके, सतर्क। पुलिस वेलफेयर फन्डलाई चाहिँ हामीले ज्याकेट प्रोभाइड गऱ्यौँ हाम्रो अर्गनाइजेसनले भने पुलिसको अर्गनाइजेसनसँग पनि हिसाब किताब लिनुपर्ने हुन्छ। त्यस्तो कुनै पनि अर्गनाइजेसनसँग, व्यक्तिसँग होइन, अर्गनाइजेसनसँग चाहिँ कुनै पनि किसिमको लेनदेनको हिसाब किताब छ भने चाहिँ केमा आउने भयो? आर्टिफिसियल पर्सनल एकाउन्टमा। ठिक ठिक छ, ठिक छ नि, ल ठिक छ। अर्को जाउँ, रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट। के हो सर यो भनेको? तिनवटा टाइपको पर्सनल अकाउन्ट हुन्छ, एउटा नेचुरल, एउटा आर्टिफिसियल र अर्को रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट हुन्छ। के हुन्छ? रिप्रेजेन्टेटिभ शब्दमै जवाब छ, यसले कसैलाई रिप्रेजेन्ट गर्छ, यसले कसैलाई रिप्रेजेन्ट गर्छ। एक्जाम्पल दिउँ, THEY they, they भनेर कसलाई रिप्रेजेन्ट गर्छ? दे भनेर मैले तिमीलाई रिप्रेजेन्ट गर्छु होइन। SHEC भनेर यसलाई रिप्रेजेन्ट गर्छ, प्रोनाउन जस्तो भयो होइन त। त्यसरी त खाता पत्ता लेख्न पाइँदैन फेरि। यसमा चाहिँ कस्तो हुन्छ कि कसैसँग पैसा लिनुपर्ने हुन्छ कि कसैसँग पैसा लिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ कसैलाई होइन। एउटै धेरैजना मान्छेलाई चाहिँ एउटै ग्रुपमा रिप्रेजेन्ट गर्ने वर्ड्सहरू, त्यस्तो अकाउन्ट्सहरू चाहिँ के हुन्छ? रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट हुन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पल दिन्छु। मलाई एउटा तिमीलाई मनपर्ने ब्याङ्क कुन छ? एनआइसिसी। निकाल। अर्को कसले नबिल भनेको थियो। जुनियरहरूमा चाहिँ यो ट्याक्कै यो एनआइसी र नबिल चाहिँ यो ट्याक्कै यो छुट्टिन्छ नि। कसैलाई एनआइसी एकदम मनपर्छ कस्टमर सर्भिसले गर्दाखेरि, कसैलाई नबिल एकदम मनपर्छ किन भन्दाखेरि ब्रान्ड भ्यालु लाग्छ कि। मलाई दुइटै मन पर्थ्यो कुनै बेलासम्म, अहिले म अलिकति म्याच्योर भएँ, मलाई एनआइसी मन पर्दैन है त। जो कपार थियो आफ्नो आफ्नो पर्सनल ओपिनियन। मेरो फेरि अर्को साथी छ, एनआइसी नै मनपर्छ उसलाई। अब त्यो भन्दैमा अब होइन एनआइसी नराम्रो भन्न मिल्दैन, उसलाई कस्टमर केयर सर्भिस मनपर्छ एकदमै धेरै। अनि एनआइसी एसिया ब्याङ्क्स अकाउन्ट भनेर मैले एकाउन्ट हेड खोलेँ भने त्यो नेचुरल भयो कि आर्टिफिसियल भयो कि रिप्रेजेन्टेटिभ भयो? ल भन। मैले NIC Asia bank account खोलेँ भने नेचुरल पर्सनल एकाउन्ट भयो कि आर्टिफिसियल पर्सनल एकाउन्ट भयो कि रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट भयो? हजुर, आर्टिफिसियल होइन, जो नेचुरल ह्युमन बिङ होइन तर जोसँग कारोबार हुन सक्छ। ठिक ठिक छ।
Shravan and company, Shravan कि श्रावण, श्रवण, श्रवण एन्ड कम्पनी भन्ने एउटा बिजनेस इन्टिटी छ हो, त्यसको अकाउन्ट खोले Shravan and companies account, natural, artificial र रिप्रेजेन्टेटिभ के हो? किन एन्ड कम्पनी भनेपछि त्यो कम्पनी हो, कम्पनीसँग छुट्टै कारण हुन्छ। श्रवण भन्ने छुट्टै मान्छे हो, श्रवण एन्ड कम्पनी भन्ने छुट्टै मान्छे हो है। श्रवण एन्ड कम्पनी भनेको के हो? आर्टिफिसियल पर्सनल एकाउन्ट है त। ठिक छ। मैले एउटा संस्था खोलेको छु, त्यो संस्थाले विशुद्ध समाजसेवा काम गर्छ। त्यो संस्थाको नाम हो कार्की गाउँ टोल सुधार समिति। कार्की गाउँ टोल सुधार समिति अकाउन्ट भनेर खोल्यो भने त्यो के हुन्छ? नेचुरल हुन्छ, आर्टिफिसियल हुन्छ, रिप्रेजेन्टेटिभ हुन्छ। तिमीहरू यहीँ झुकिरहेको छ, म तिमीहरू झुक्न सफल भइरहेको छु। सबै कम्पनीको अकाउन्टहरू, सबै बिजनेसको अकाउन्टहरू सबै के हुन्छ? आर्टिफिसियल हुन्छ है। ठिक ठिक छ। भाइ तिम्रो नाम के अरे? Umesh. Umesh account natural, artificial, representative. ठिक छ। Shiksha academies account natural, artificial, representative. ठिक। अर्को हाम्रो Nirajan Chaudhary account natural, artificial, representative. मान्छेको नाम आउने बित्तिकै के? कुनै पनि बिजनेस इन्टिटीको नाम आउने बित्तिकै के? बिजनेस इन्टिटी कति टाइपको छ? कतिवटा छ? तिनवटा। एउटा सोल ट्रेडर छ, अर्को पार्टनरसिप, अर्को। ठिक। अब झुकिन्छौ? नेचुरल, आर्टिफिसियल अब प्रब्लम छ? छैन। ठिक छ। ठिक। कन्फ्युजन कहाँ आउन सक्छ? रिप्रेजेन्टेटिभ। यो रिप्रेजेन्टेटिभले के गर्छ? के कसैलाई प्रतिनिधि गर्छ? के गर्छ? यो भाइले मन पर्यो यसलाई नोबेल ब्याङ्क, उसलाई मन पर्यो एनआइसी एसिया हो। एनआइसी एसिया ब्याङ्क एकाउन्ट भन्यो भने के रिप्रेजेन्ट गर्यो? एउटा आर्टिफिसियल। तिमीले नोबेल ब्याङ्क एकाउन्ट गर्यो भने नोबेल ब्याङ्कलाई, अर्गनाइजेसनलाई यो आर्टिफिसियल पर्सनल एकाउन्ट हो। मैले सिम्पली ब्याङ्क एकाउन्ट खोलिदिएँ। के खोलिदिएँ? Bank account. Bank account भन्नाले मेरो ब्याङ्कमा खाता छ भनेको हो नि, होइन? ठिक छ, मेरो ब्याङ्कमा खाता छ भनेको। अब यो चाहिँ नेचुरल हो कि आर्टिफिसियल हो कि रिप्रेजेन्टेटिभ हो? ल भन, यो तिनवटामा के हो? मेरो ब्याङ्क एकाउन्ट छ, मेरो ब्याङ्कमा खाता छ, यो नेचुरल हो कि आर्टिफिसियल हो कि रिप्रेजेन्टेटिभ हो? ठिक। नेचुरलले के गर्छ? मेरो मान्छेसँग हिसाब किताब छ भनेर देखाउँछ है। मेरो जन्तु, सरी, मानवसँग चाहिँ हिसाब किताब छ भनेर देखाउँछ। आर्टिफिसियलले मेरो कुनै संस्थासँग हिसाब किताब छ भनेर देखाउँछ। रिप्रेजेन्टेटिभले इदर मान्छेलाई डिनोट गर्छ अरू संस्थालाई डिनोट गर्छ क्या। ब्याङ्क एकाउन्टले मेरो ब्याङ्कमा खाता छ भनेर डिनोट गरेको छ होइन, भनेपछि ब्याङ्कसँग लेनदेन छ भन्छ क्या। यस्तोलाई भन्छ रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट है त। रिप्रेजेन्टेटिभ अकाउन्ट भनेको के? उसले कुनै पनि मान्छेलाई स्पेसिफिकली नामले भन्दैन है, उसले चाहिँ केले एउटा कुनै डिनोसनले भन्छ है त। के उसले भन्छ? जुन डिनोसनले, I mean एउटा के भन्छ, हिसी जस्तै प्रोनाउन जस्तै यसले पनि अर्कै तरिकाले भन्छ। फर इक्जाम्पल ब्याङ्क एकाउन्ट भन्यो भने त्यसले जुनसुकै ब्याङ्क डिनोट गर्न सक्यो कि है, दुईवटा अथवा तिनवटा ब्याङ्क पनि डिनोट गर्न सक्यो। त्यो पर्फेक्ट इक्जाम्पल भनौँ, मेरो यो भवानी होइन तिमी, भवानी भाइसँग पैसा लिनु छ, मेरो श्रवण भाइसँग पैसा लिनु छ, मेरो उमेश भाइसँग पैसा लिनु छ। मैले यो तिनटैलाई पैसा लिनुपर्ने मान्छेलाई Shravan account, Bhawani account, Umesh account भनेर मैले रेकर्ड गरिनँ, मैले डाइरेक्ट डेटर एकाउन्ट भनेर रेकर्ड गरिदिएँ। के भनेर? डेटर अथवा चाहिँ रिसिभेबल, रिसिभेबल भने मैले यिनीहरूसँग पैसा लिनु छ भनेर रेकर्ड गरिदिएँ भने त्यस्तो बेला चाहिँ रिसिभेबलले चाहिँ कसलाई डिनोट गरिरहेको छ? तिनवटा व्यक्तिलाई डिनोट गरिरहेको छ नि होइन। त्यो रिसिभेबल चाहिँ के भयो? रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट भयो। ठिक। अब त्यस्तै गरेर मैले को कसलाई पैसा तिर्नुपर्ने छ? प्रजितालाई, नमितालाई, हाम्रो समीक्षालाई, नानी को रे? ए रिया, आरआइवाइए कि आरइएवाइए? आरआइवाइए रिया नानीलाई पैसा तिर्नु छ भने म यिनीहरूलाई एकमुष्ट चाहिँ रेकर्ड गरिदिन्छु। के भनेर रेकर्ड गरिदिन्छु?
क्रेडिटर्स भनेर रेकर्ड गरिदिन्छु अथवा पेबल्स भनेर रेकर्ड गरिदिन्छु कि। त्यस्तो बेला यिनीहरू के हुने भयो? रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट हुने भयो। यसले कसैलाई रिप्रेजेन्ट गरिरहेछ नि त, होइन? एक्जाम्पल के? Receivable, RECIVABLES, CERECEI VABLS, receivables, payables. Bank account भन्यो भने आर्टिफिसियल पर्सनल एकाउन्टै पर्छ है। ब्याङ्क एकाउन्ट भन्यो भने के पर्छ? Artificial personal account. Receivable, payable जस्ता चाहिँ एकाउन्टहरू चाहिँ के हुने भए? के हुने भयो? यस्तो चाहिँ रिसिभेबल, पेएबल जस्ता लेजर हेडहरू चाहिँ, अकाउन्ट हेडहरू चाहिँ रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट हुन्छ। अरू के हुनसक्छ? यसमा एक्जाम्पल दिन सक्छौ मलाई? ए, त्यो त एउटै भइहाल्यो नि कान्छी। रिसिभेबललाई डेटर्स भन्दा नि हुन्छ, पेबल्सलाई क्रेडिटर भन्दा नि भइहाल्छ। ल अहिले यति जान है। अब यसमा एउटा मजेदार कहानी छ। आर्टिफिसियल पर्सनल एकाउन्टमा चाहिँ प्राय अब इलिमेन्ट्सहरू के के पर्छ त? अकाउन्टिङको पाँचवटा इलिमेन्ट त हामीले पढाएको थियौँ होइन? पाँचवटा के पढाएको थियौँ हामीले इलिमेन्ट? के के पढाएको थियौँ? इन्कम्स, एक्सपेन्सेस, ठिक। भनेपछि पर्सनल एकाउन्टमा चाहिँ कस्तो किसिमको चाहिँ पर्छ होला? एसेट पऱ्यो कि एक्सपेन्स पऱ्यो कि losses, liabilities, capital gains, income के पऱ्यो? मोरोभर यसमा के पऱ्यो? इक्विटी। के पऱ्यो? इक्विटी होइन? अर्को पऱ्यो लायबिलिटिज, अर्को पऱ्यो एसेट्स। यो तिनवटा कम्पोनेन्ट चाहिँ यसमा पर्छ। ल छिर्दियो, ठिक छ। लेख यो लेख, मोरा यस्तै यस्तै मनपर्छ तँलाई, लेख। उमेश भाइ लेख न, खोइ त लेख। होइन यति त लेख, ट्रेडिसनल अप्रोचबाट लेख। त्यो बेलासँग हामी अनलाइनमा हल्ला गर्छौँ, एक करोड भए मात्र सर कोही छैन, के हल्ला गर्नु। ठिक, अगाडि बढौँ म। अर्को बढेमा real account. It records transactions of all the assets other than those recorded under personal account. वाह, क्या खतरा। भयो। के बोल्यो यसले? यसले के को रेकर्ड राख्छ नि? यसले एसेट्सको मात्र। यहाँ माथि तिनवटा के के को राख्छ? इक्विटी, लायबिलिटी र एसेटको। यसले के को मात्र राख्ने भयो? एसेट्सको मात्र। त्यो पनि जुन पर्सनल एकाउन्टमा पर्दैन त्यो मात्र। वाउ, के बोल्न खोज्यो यसले यस्तो? यो के बोल्न खोज्यो? एक्जाम्पल they. मैले मेरो यो उमेश भाइसँग पैसा लिनुहुन्छ है भाइ, होइन? ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तिमीसँग छ छैन। पैसा लिनु छ भने तिमी मेरो लागि के हुने भयो? मैले तिमीलाई चाहिँ उमेश एकाउन्ट भनेर रेकर्ड राख्छु। ठिक, उमेश एकाउन्ट भनेको के हो? पर्सनल एकाउन्ट हो। उमेशसँग मैले पैसा लिनु छ भने उमेश मेरो एसेट हो क्या। मैले यसमा पैसा लिन्छु, पैसा लिने अधिकार छ। मैले यसमा पैसा लिने अधिकार छ भने यो मेरो के हो?
Furniture and fixtures, furniture and fixtures, office equipment, equipments हुँदैन ल, अफिस इक्विपमेन्ट मात्र हुन्छ, इक्विपमेन्ट आफैमा प्लुरल हो है। अनि प्लान्ट एन्ड मसिनरी। अब प्लान्ट भन्नाले त्यो बायोलोजीको प्लान्ट नबुझ्नु है कोही पनि है। प्लान्ट भन्नाले के हो, ठुल्ठुलो मसिनहरू हो, ठिक, जहाँ चाहिँ म्यानुफ्याक्चर हुन्छ। Leasehold properties, goodwill, patent, etcetera. Real अकाउन्टको दुईटा टाइप, एउटा ट्यान्जिबल एसेट, अर्को इन्ट्यान्जिबल एसेट। यसको बारेमा हिजो हामी छलफल गरे जस्तो लाग्छ मलाई। गुडविल, प्याटेन्ट, हिजो तिमीहरूले भनेको थियो त ड्याङ के ड्याङ इन्ट्यान्जिबल एसेटको, ठिक। एसेट्सको रियल अकाउन्टको यति बारेमा पढे हुन्छ है, बुझे हुन्छ। अब पढ्छौँ हामी नोमिनल अकाउन्टको बारेमा। हेर त, पाँचवटा कम्पोनेन्ट मध्ये तिनवटा कम्पोनेन्ट सबै गयो, पाँचवटा एसेट्स, लायबिलिटिज र इक्विटी गयो, बाँकी रह्यो दुईटा। के के इलिमेन्ट्सबाट के पाँचवटा इलिमेन्ट्स छ एकाउन्टिङको। भनेपछि यसले नोमिनल एकाउन्टको कामै के हो? एक्सपेन्स र records transactions related to expenses and incomes. Expenses, incomes, losses and gains. है त? तिमीहरूलाई एक्जाम्पल के के हुने भयो? ल ड्याङ्की ड्याङ्क, यो चारवटाकै एक्जाम्पल भन्नु पर्यो मलाई, सबजनालाई एक एउटा। ओ नन्दिता, भन एउटा एक्जाम्पल। कुनै एक्सपेन्स अथवा इन्कम, लसेस अथवा गेनको के एक्जाम्पल भनौँ? हिजो हामीले धेरै डिस्कस गरिसक्यौँ। फर्निचर त एसेट भयो, एक्सपेन्स अथवा इन्कम अथवा लस अथवा गेनको एक्जाम्पल चाहियो मलाई। Salary, very good, salary expenses. Samiksha,
Rent, wage.
Rent, एउटा एउटा भन, धेरै भन भनेन। ल वेजेस भनिहाल्यो। को हिजो र मेटेरियल चाहिँ कहाँ गयो त्यो?
पर्चेजेस चाहिँ भन्छ सेल्स पनि। ल कमिसन इन्कम के एक्सपेन्स, कमिसन एक्सपेन्सेस भने पनि यहीँ आयो, इन्कम भने पनि यहीँ आयो। सार्नु पनि पर्यो यो। ओह के के स्कुल फी, यस्तो स्कुल फी के गर्छ मोरा। हिजो खुट्टा नलाएर आज ज्यान हल्लाइदिरहेको छ। बस नयाँ आयो, नयाँ आयो मार्केटमा, नयाँ आयो, अझसम्म नसुनेको आयो। बस ट्युसन अरे केदा खालि तिरेको कुरा मात्रै याद छ यसै कुरा। ल ठिक। Kumar dot Vikas at the 403। Nice nice. यहाँसम्म पढ्यौँ होइन। अब यसको एडिसनल अर्को एउटा कुरा पढौँ हामी। यसको आधारमा पनि डेबिट क्रेडिटको, यसको आधारमा पनि के छ, डेबिट र क्रेडिट छुट्याउन सकिन्छ। यसको आधारमा पनि रुल्स अफ डेबिट क्रेडिट बन्छ है त, है त। Rules of debit credit, rules of debit and credit. होइन के अप्रोचबाट पढ्यौँ? मोडर्न अप्रोचबाट। अब हामी के अप्रोचबाट हेर्दैछौँ? ट्रेडिसनल अप्रोचबाट। यसमा चाहिँ तिनवटा टाइप अफ एकाउन्टको लागि फरक फरक हुन्छ। सबसे पहिला पर्सनल अकाउन्टको लागि, पर्सनल अकाउन्टको लागि debit the receiver, credit the giver. जसले प्राप्त गर्छ त्यो रिसिभरले, जसले दिन्छ त्यो क्रेडिटर। उमेश भाइले मलाई पैसा दियो, म रिसिभर। उमेश भाइको बुक्समा म के भनेर रेकर्ड गर्छु? डेबिट भनेर। उज्जवल सर एकाउन्ट डेबिट भनिन्छ उसले। ठिक। मैले उमेश भाइले मेरो बुक्समा के गर्छु, उसले मलाई पैसा दियो, के भनेर रेकर्ड गर्छु? अब क्रेडिट हाम्रो उमेश भाइ भनेर रेकर्ड गर्छु कि है। ठिक, यहाँसँग पनि ओके। दुई नम्बरमा जाउँ, रियल अकाउन्ट। के रियल? ए समीक्षा ल भन्थ्यो यसको। ए होइन तिमीले भने होइन, मान्छेले डेबिट क्रेडिटको फर्मुला भन्ने बित्तिकै यही याद हुन्छ, what comes in debit what goes out credit. जो कोहीलाई पनि यही चाहिँ याद हुन्छ। तर अब तिमीहरूलाई के याद हुनु पर्यो?
Sorry.
तिमीले एसेट एक्सपेन्सलाई र इन्कमलाई जोडिदियो क्या कान्छी। एसेट एक्सपेन्स र लसलाई जोड्नु पर्यो, इन्कम र एक्सपेन्स त सँगै आउनै सक्दैन, हो कि न? अपराजिता ल भन फर्मुला। अबबाट तिमीलाई कसैले रुल्स अफ डेबिट क्रेडिट भन्यो भने तिमीले के फर्मुला भन्छौ? अनि increase in asset expense loss debit, increase in capital equity liabilities incomes र गेन्स क्रेडिट। यो फर्मुला भोलि आएर तिमीले भन्न सक्छौ सक्दैनौ? ओइ नन्दिता सक्छौ सक्दैनौ? सक्दिनँ भने हो? ए सक्छु, के सक्छु है त। ल अर्को छ नोमिनल एकाउन्ट। के नोमिनल एकाउन्ट? नोमिनल अकाउन्टको आधारमा पनि debit all the expenses or losses, credit all the Incomes or gains. वाह, पाँचवटा कम्पोनेन्टलाई यहाँ पनि त्यत्तिकै बाँडिए। पाँचवटा कम्पोनेन्ट भन्दा मात्र आउँछ, पाँचवटा एलिमेन्ट्स। कम्पोनेन्ट र एलिमेन्ट फरक छ है गाइस। ठिक छ। ल यहाँसँग साह्रै तिमीहरूले। ल ए पवन शाह भाइ सुनिरहेको छ किन पवन शाहले? हेलो हेलो पवन शाह, अनलाइनमा बसेर बोल्दैन यिनीहरू। तिमीले शाह होइन भाइ? तिमी हो? ओके, कहाँ गयो मेरो भाइ पवन? ए पवन,
हजुर सर। हजुर।
के छ भाइ हालखबर?
ठिकै छ सर। हल्का ज्वरो भएर सुत्यो।
के भइरहेछ?
ज्वरो लागेको छ, फेरि भाइरल फिभर हो।
नबोल भाइ, तिमी आराम गर, आराम। तिमीसँग सन्चो भएपछि कुरा गरौँ न। यो कुमारसँग कुरा गर्छौँ हामी।
हस् सर।
ए विकास कुमार कि कुमार विकास हो? अब तराईमा के सरनेम हुन्छ के नाम हुन्छ त भन्न सकिँदैन है, यो कुरा चाहिँ हो कि न? खोइ कहाँ गयो ल भाइ? ल भागिदियो। ल ठिक छ, त्यो भएर के हुन्छ। हामीले आज बेसिकली ब्रह्मास्त्र अफ अकाउन्टिङ पढ्यौँ है। यही कुरा लाइभमा पढायो आज हामी धेरै माथि गइसक्यौँ। I mean अलिकति चाँडो पढेर अझ एक्जाम्पल गरिसकेका हुन्थ्यौँ। प्री क्लास भनेर तिमीलाई सहिलो गरेर लाइभ क्लासमा यही कुरा पढिँदैन। प्री क्लासमा पढाउनुको मेन कारण चाहिँ तिमीहरूलाई एकाउन्टिङलाई रिकल र साइन्सलाई चाहिँ भोलिको दिन अलिकति सहज होस् भनेर पढाएको मैले होइन। भोलिबाट हामी के गर्छौँ, जर्नल इन्ट्री हान्न सुरु गर्छौँ है। एसिसिएको स्टुडेन्टमा सबभन्दा कमजोरी नै जर्नल इन्ट्री हान्नमा फिल भएछ मलाई है। कमजोरी नै जर्नल इन्ट्री हान्नमा। यो चाहिँ मैले पढाएको टेक्निकले गर्छौ भने कोही पनि कमी हुँदैन, ठिक? मैले पढाएको टेक्निक चाहिँ फलो गर्नु चाहिँ पऱ्यो है त। त्यति हुँदा पनि भयो भने चाहिँ राम जाने, तिमीहरूको मिहिनेत कम भयो है त। अहिलेबाट अत्याय नहुन, आज अलिअलि सुरुवात गर्ने हो, गर्ने कि नगर्ने? ल भन, टाइम छ हामीसँग 9 बजी, गर्ने कि नगर्ने? भोलि नै गर्ने त। तर तिमीहरूलाई म आज एउटा यसो काम गरौँ न त, आज हामी एउटा के गर्छौँ, वाट्सएप ग्रुप खोल्छौँ। शिक्षा एकाडेमीको छुट्टै हुन्छ, हाम्रो हल्ला गर्ने वाट्सएप ग्रुप छुट्टै हुन्छ क्या। त्यो हल्ला गर्ने वाट्सएप ग्रुपमा चाहिँ हामी के गर्छौँ, म तिमीहरूलाई चाहिँ अलिकति एडिसनल रिसर्चहरू दिन्छु, तिमीहरूले त्यसको प्रब्लम सल्भ गर्छौ त्यसको होइन, त्यसलाई चाहिँ गरेर त्यसलाई हिसाब किताब गरेर मलाई एन्सर आर सोल्युसन भन्छौ। त्यस्तो एउटा ग्रुप खोल्छौँ हामी, ठिक? त्यो ग्रुपमा म तिमीलाई आज मैले तिमीलाई के हो एसेट्स भनेर के सिकाएँ होइन, लाइबिलिटिज भनेर के सिकाएँ, एक्सपेन्स भनेर सिकाएँ, इक्विटी भनेर सिकाएँ, ओके न? त्यस्तै गरेर तिमीहरूले केही शब्द सुनेका केही शब्द नसुनेका शब्दहरू लगभग 62, 61, 60वटा जति छ त्यो शब्दहरू म तिमीहरूलाई त्यसमा हालिदिन्छु। तिमीहरूले त्यसको आधारमा त्यो एसेट हो कि लाइबिलिटी इक्विटी हो कि के हो थाहा पाउनु पर्यो होइन। अनि त्यस्तै गरेर त्यो पर्सनल रियल नोमिनल एकाउन्ट हो कि के हो त्यो थाहा पाउनु पर्यो र त्यसको ब्यालेन्स डेबिट हुन्छ कि क्रेडिट हुन्छ तिमीहरूले त्यो थाहा पाउनु पर्यो है त। एउटा एक्जाम्पल दिउँ, फर इक्जाम्पल ल फर्निचरै दिएँ, के दिएँ? फर्निचर के हो? एसेट्स हो। इलिमेन्टमा के हो यो? एसेट्स। क्या थाहा पाइदियो? वा। Type of account real, nominal, personal, real, ठिक। अर्को आयो तिमीहरूको लागि नेचर अफ ब्यालेन्स, डेबिट हुन्छ क्रेडिट हुन्छ, यो एसेट हो, इन्क्रिज इन एसेट सर डेबिट हुन्छ, अथवा रियल हो केही भएन भने what comes in हुन्छ सर डेबिट हुन्छ।
यसरी तिमीहरूले पत्ता लगाउनु पर्यो। ठिक। अब अर्को श्रवण, श्रावण मात्रै लेख्न आउँछ, सर्वन्स अकाउन्ट। ल भन, इलिमेन्ट के हो? एसेट हो कि? अब श्रवणसँग पैसा लिनु छ, फर इक्जाम्पल लिनु छ योसँग है त, पैसा लिनु छ योसँग, यो भने यो के हो? इलिमेन्ट एसेट्स हो है। ठिक। Type of account personal, H H मेरो भाइ। Nature of balance debit, very good. यसरी अब अर्को ब्याङ्क के हो? एसेट्स हो। टाइप अफ अकाउन्ट के अरे? आर्टिफिसियल के? आर्टिफिसियल पर्सनल भनेपछि पर्सनलै भनौँ न होइन है। Type of balance, nature of balance debit. अब अर्को ब्याङ्क ओभरड्राफ्ट के हो यो भनेर थाहा छ? ब्याङ्कबाट भएको भन्दा बेसी पैसा लिनु, भएको भन्दा बेसी पैसा लिएपछि कसैलाई हामी फेरि ब्याङ्कलाई पछि पैसा तिर्नुपर्छ, तिर्नुपर्ने कुरालाई हामी के भन्छौँ? लायबिलिटिज। टाइप अफ अकाउन्ट कसलाई?